दर्शकवृन्द नमस्कार, तपाईहरु हेर्दै हुनुहुन्छ सुपर अनलाइन टिभी र तपाईहरुको साथमा आज चाहिँ बिल्कुलै नयाँ भिडियो, एकदमै सन्देशमूलक भिडियो। नेपालमा पनि यति राम्रो काम हुँदैछ है भनेर एउटा चाहिँ उदाहरणीय कामको भिडियो लिएर आएका छौँ। एकदमै यो देश विदेशमा पुग्नुपर्ने भिडियो हो यो। 15 वर्षे भाइ हुनुहुन्छ, सल्यानका भाइ हुनुहुन्छ, बिजय राणा हुनुहुन्छ। बिजय राणाले चाहिँ पछिल्लो समय धेरै कुराहरू बनाउँदै हुनुहुन्छ। उहाँ हाम्रो नेपालको सबैभन्दा सानै उमेरमा पनि यति धेरै प्रगति गरेर देशलाई चाहिँ विश्व सामु चिनाउनलाई लागि परिराख्नु भएको छ। उहाँले पानी जहाज अनि हावाबाट चल्ने चाहिँ बिजुली बत्ती निकाल्ने, बम बनाउने, मिसाइल बनाउने अनि रोबोट बनाउनेदेखि लिएर धेरै धेरै कुराहरू उहाँले बनाउँदै हुनुहुन्छ। यो प्रतिभा 15 वर्षे सानो बालक नै भनौँ, 15 वर्षे बालकले गरेको यो काम देखेर चाहिँ सबै नेपालीहरूले गर्व गर्नुपर्ने कुरा रहेको छ। अनि हाम्रो देशका ठुल्ठुला पदमा रहेका हाम्रा नेपाली माझ पुर्याउन पनि आवश्यक छ। यो भिडियोलाई देश तथा विदेश सम्पूर्ण चाहिँ नेपाली माझ पुर्याउनु होला र नेपाली जनताहरू माझ पुर्याइसकेपछि ठुलो तहमा ठुलो ओहदामा बस्ने सम्पूर्ण चाहिँ ठुलो ओहदामा हुने नेपालमा अहिले नेताहरू ठाउँ पनि यो भिडियो पुगोस्। हाम्रो नेपालले चाहिँ यी बालकलाई प्रयोग गरियो भने एकदमै धेरै ठुल्ठुलो कामहरू पनि बनिन सक्छ भनेर लाग्छ। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमै रहेको भिडियो बेल आइकनलाई थिच्नुहोला। भिडियो अन्तिमसम्म हेरिदिनु होला। आउनुहोस्, उहाँले बनाएका सम्पूर्ण कुराहरू तपाईहरुलाई हामी देखाउनेछौँ। हामीसँगै रहनुहोला।
नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ सुपर अनलाइन टिभी। तपाईँहरूको साथमा आज चाहिँ एकदमै वैज्ञानिक हुनुहुन्छ, खतरनाक नेपालको अब अहिले एकदमै चर्चामा पनि रहनु भएको छ। उहाँले धेरै किसिमका सामानहरू चाहिँ निर्माण गर्नुहुन्छ। यो चाहिँ तपाईँको नाम भनिदिनु त?
मेरो नाम चाहिँ बिजय राणा हो।
बिजय राणा।
हजुर।
हुन्छ, यो देखाइदिनु त, यो चाहिँ के हो यो खास?
यो चाहिँ मैले बनाउँदै गरेको, अहिले चाहिँ पैसाको अभावको कारणले गर्दा चाहिँ अहिले रोकेको छ।
ए, पैसाको अभावले गर्दा रोकिएको छ।
हजुर।
यो चाहिँ खास के हो यो?
यो चाहिँ पानी जहाज बनाउन खोजेको। अहिले चाहिँ मैले बिर्तामोडमा बनाउँदैछु। अहिले चाहिँ लगभग कम्प्लिट भइसकेको छ।
पानी जहाज?
हजुर।
ए, कतिजना अट्ने बनाउँदै हुनुहुन्छ?
अहिले चाहिँ 4जना बस्ने छ।
चारजना बस्ने बनाउँदै हुनुहुन्छ।
हजुर।
यो चाहिँ चक्का पनि छ फेरि,
यो चाहिँ जमिनमा पनि कुद्ने हो, पानीमा पनि कुद्ने हो यो चाहिँ।
दुईतिरै कुद्ने बनाउँदै हुनुहुन्छ।
हजुर।
ए ल ठिक छ, अब तपाईँहरूको उता नै जान्छौँ हामी है, उता देखा हिँड्नुहोस् न।
ल।
हुन्छ, हामी अब दर्शकवृन्दहरू यो भिडियोलाई जति सक्दो सेयर गरिदिनु होला, किनभने हामी एकदमै नेपालमा यति सानो उमेरमा चाहिँ यति धेरै चाहिँ एकदमै आविष्कार गर्नुहुने एकदम बाल वैज्ञानिक हुनुहुन्छ। उहाँको सम्मान स्वरूप पनि सबैतिर उ गरिदिनु। एकदमै यहाँ चाहिँ
अघि पनि हात निकालेछ मलाई एकदमै चाहिँ।
हामी चाहिँ अहिले यहाँनिर झापामा आएका छौँ। एकदमै तपाईँहरूलाई मैले थोरै जानकारी दिउँ। एकदमै बिजय राणा हुनुहुन्छ, सल्यान घर भएका बिजय राणा चाहिँ अहिले झापामा आएर बस्नुभएको छ। एकदमै यो यहाँनिर धेरैवटा आविष्कार गरिराख्नु भएको छ। उहाँलाई नै अब हामी देखाउन नै अनुरोध गर्छौँ है।
हजुर।
भित्रै जाउँ है। हुन्छ, हामी भित्र जाँदैछौँ दर्शकवृन्दहरू। एकदमै हजुर, यो भनिदिनु ल के के बनाउँदै हुनुहुन्छ, कुन कुन के के हो भनेर। हजुर, यो चाहिँ
यो चाहिँ मिसाइल हो, ब्लास्ट बम।
ए बम मिसाइल।
यो चाहिँ मिसाइल हो। यो चाहिँ माथि उडेर चाहिँ यो ब्लास्ट हुन्छ।
हजुर
अनि चाहिँ रकेट हो।
हजुर,
यो चाहिँ यसलाई बोकेर माथि गएर लन्च गर्ने। त्यस्तै पानी जहाज रहेको छ, अहिले चाहिँ कम्प्लिट भयो।
होइन यो चाहिँ जस्तो यसको बारेमा भने यो चाहिँ मिसाइल हो होइन, यस्तो बम भनिन्छ यसलाई।
हजुर, मिसाइल हो यो चाहिँ। हजुर, बम विस्फोटक पदार्थ हुन्छ यसमा, जुन चाहिँ तलबाट फोर्स, हाइड्रोजन ग्यासको फोर्सले उडाएर माथि गइसकेपछि चाहिँ ब्लास्ट हुन्छ।
हजुर, माथि गएपछि चाहिँ ब्लास्ट हुने हो एकदमै।
हजुर।
यो अब नेपालमा त यो अहिले यसलाई चाहिँ पड्काएर परीक्षण गर्नलाई चाहिँ गरेको छैन होला, के छ यसको प्लान,
हजुर। हजुर। यो चाहिँ मैले चाहिँ अब सबै नगरपालिका भनेर चाहिँ मैले उ गर्ने गरेको छु।
सोचाइ छ एकदमै?
हजुर।
अब
तपाईँले परीक्षण गर्नुभएको छ यसको?
गरिसकेको छु।
यसको टावर यो हो, यसको कनेक्सन यो एन्टिना
हजुर। अब यसको कनेक्सन गर्ने टावर एन्टिना।
ए यो टावर चाहिँ एन्टिना चाहिँ यो
यो टावरबाट यसलाई सप्लाई गरेर 5 किलोमिटरसम्म चाहिँ यो मार हान्छ,
जान्छ।
5 किलोमिटरसम्म चाहिँ यसले
गएर पड्किन्छ, ब्लास्ट हुन्छ।
हजुर। अब 5 किलोमिटर भन्दाखेरि अब हाइड्रोजन ग्यासको मैले जति पावर हो उति चाहिँ मैले पुऱ्याउन सक्ने हो।
पड्किन्छ। ए ठिक छ, अब हामी अरू हेर्छौँ बिजय भाइसँग है।
अब पानी जहाज कम्प्लिट भइसकेको पानी जहाज हो।
हजुर,
अनि त्यस्तै
हावाबाट बिजुली। यो गर्नु, यो गरिदेऊ न, यो हावाबाट घुमाएर बाल्देऊ
हावाबाट बिजुली।
यो हावाबाट बिजुली है
न।
हजुर, यो पानी डाइनामा यो घुमेपछि माथि बिजुली उत्पादन हुन्छ।
यहाँ बल्छ।
भनेपछि, हावाबाट बिजुली भनेपछि यो केपी ओलीले
अच्छा, यो पानी डाइनामाबाट पनि हुन्छ पानी अब गरेर यसमा चाहिँ टर्बाइन राख्यो भने चाहिँ पानीमा राख्दाखेरि पनि बिजुली उत्पादन हुन्छ।
बिजुली उत्पादन हुन्छ।
हजुर,
कसरी यी कुराहरू तपाईँले कसरी जान्नुभयो?
यो मैले चाहिँ पहिलेदेखि सानैदेखिबाट मैले चाहिँ यस्तै बनाउने इन्ट्रेस्टहरू लिने गर्थेँ। त्यस्तै सानो गाडीहरू फुटाल्ने, त्यसलाई चाहिँ भित्र फेरि रिपिट गर्ने कोसिस गर्ने, त्यस्तै अब सानो मोबाइलहरू फुटाल्ने, त्यस्तैबाट मैले गर्थेँ। त्यस्तै अब चराहरू कसरी उड्यो त्यसलाई पनि लिन्थेँ कि मैले। त्यसरी लिइसकेपछि मैले आज योसम्म आएको छु।
ए भनेपछि यो हावाबाट चल्ने बिजुली पनि एकचोटि घुमाइदिनु त, दर्शकहरूले हेर्नुहुन्छ फेरि।
हजुर
रोक्नु त एकचोटि।
रोक्नु त, रोक्दा बन्द हुन्छ। ठिक छ, अब हामी त्यो पनि हेऱ्यौँ होइन, अब अरू हामी हेर्दै जानेछौँ।
यो यता यताबाट यसलाई
हजुर,
यो चाहिँ
यो चाहिँ रोबोट।
रोबोट हो
हजुर, यो चाहिँ यो जुन मिसाइल छ नि, यो मिसाइल चलाउनको लागि यो रोबोट निर्माण गरिँदैछ।
के के काम गर्छ यसले?
भन्दा मिसाइल चलाउन भन्नाले कस्तो?
यो मिसाइल जुन बम छ नि, यो बम चाहिँ मैले चलाउँदैन।
हजुर,
यो चाहिँ यसको हात र हाइड्रोलिक रहन्छ। हाइड्रोलिक रहँदाखेरि यो हातले चाहिँ यो मिसाइलहरू चलाउने गर्दछ, बटनहरू थिचेर चाहिँ चलाउने गर्दछ। यो चाहिँ रिमोटको कनेक्सनबाट मात्रै हुन्छ यो चाहिँ।
ए रिमोटको कनेक्सनबाट चाहिँ यसले चाहिँ
हजुर हजुर,
हुन्छ। यो कति बनिँदै गरेको हो कि कति बनिएको
यो बनिँदै गरेको छ,
भन्नाले यो के छ अब अहिले
अहिले चाहिँ बन्दैछ यो।
बन्दैछ होइन?
हजुर,
ल ठिक छ, अब हामी अरू पनि फेरि हेर्छौँ।
दुःखले बनाउँदैछ।
उता देखाइदिनु त अरू के के छ।
अरू चाहिँ अब त्यस्तै पानी जहाज कम्प्लेन भइसकेको,
यो
यो पानी
यो पानी जहाज चाहिँ कम्प्लिटै भइसक्यो।
कम्प्लेन भइसकेको पानी जहाज चाहिँ कम्प्लेन भएर परीक्षण भइसकेको छ।
भनेपछि यो पानी जहाज पानीमा मजाले कुद्छ।
हजुर,
ल अब हामी कुदाएर पनि हेर्छौँ एकछिनमा होइन।
त्यसको
ल
ठिक छ, अब यहाँ आउँदी पनि धेरै सामानहरू राख्नुभएको रहेछ होइन।
यो
अच्छा, अब त्यस्तै अब यसमा अर्को एउटा कम्प्लेन भइसकेको यो छ।
यो चाहिँ के हो?
यो चाहिँ हाइड्रो बारुद बम,
हजुर,
हाइड्रो बारुद बम।
बम है।
हजुर,
यो चाहिँ कस्तो के हुन्छ?
यो चाहिँ खासमा हाइड्रोजन ग्यासबाट बनेको छ। यो चाहिँ हाइड्रोजन ग्यास नाइट्रिक एसिडबाट बनेको बम छ।
हजुर
यो चाहिँ जुन चिप्स रहेको छ यो टाइमिङ, त्यस्तै अब टाइमिङ पनि अब खराब भइहाल्यो भनेपछि बत्तीबाट पनि विस्फोट गर्न सकिन्छ, त्यस्तै आगोबाट पनि विस्फोट गर्न सकिन्छ, त्यस्तै अब सोलर प्यानल त्यस्तै ब्याट्रीबाट पनि कनेक्सन गरेर विस्फोट गर्न सकिन्छ, त्यस्तै रिमोटबाट पनि कनेक्सन गरेर विस्फोट गर्न सकिन्छ।
हजुर।
यो परीक्षण गर्नुभएको छ तपाईँले?
गरिसकेको छ।
कतिको के छ यसको रेन्जहरू?
यसको चाहिँ केही एरिया चाहिँ अलि केही भाग एरिया अब 10-15 मिटर चाहिँ अलिक धेरै क्षति गर्ने ऊ छ यसमा चाहिँ। अब कडा कम्पनी चाहिँ धेरै टाढासम्म जान्छ यसको चाहिँ।
यसको परीक्षण गरेको अहिले भिडियो।
हजुर,
यसको र मेटेरियल्सहरू चाहिँ कसरी तपाईँले ल्याउनु भयो?
भन्नाले
जो नाइट्रोजन भन्नुभयो, हाइड्रोजनहरू,
त्यस्तै अब मैले चाहिँ खासमा अब थोरै यसमा बारुद सल्काउने राखेको छ। यो चाहिँ बारुद सल्काउने काम गर्दछ, आगो बाल्ने। त्यस्तै हाइड्रोजन ग्यासहरू अब त्यस्तै अब यस्तै प्रकृतिबाट स्कुलहरूबाट ल्याबबाट मागेर त्यसो गरेर ल्याएको छु मैले।
स्कुलहरूको ल्याबहरूबाट चाहिँ उ गरेर।
हजुर, कनेक्सन गरेर त्यसो ल्याएको।
ए यो सामानहरू त महँगो होला है सबै यताउता गर्दा।
महँगो भन्दा पनि मैले चाहिँ अहिले के थोरै लगानीमा अब बनाएको हो। अब त्यस्तै 15-16 हजारमा त्यसो लगानी गरेर चाहिँ चिप्सहरू त्यसरी गर्न गरेको।
ए अहिले लगानी गर्न अब तपाईँको त सानै उमेर पनि छ होइन, अहिले चाहिँ कसले सहयोग गर्दै हुनुहुन्छ अथवा के छ यो?
हजुर, अहिले सुमन दाई र बसन्त दाईले बिउरहनु भएको छ।
ए उहाँहरूले।
म बसन्त थपलिया अनि सुमन थपलियाले यो सबै ल्याबको काम भाइलाई थुप्रै खर्च गरेको छ होइन।
हजुर
अब सोचेभन्दा धेरै भइरहेछ। अब हाम्रो 10-15 दिनभित्र पानी जहाज पनि रियलमै 4जना मान्छे चढेर कुद्ने नै छ होइन। त्यो पनि हामी भिडियो मार्फत देखाउँला,
हजुर। ए भनेपछि त्यो पनि तयार हुँदैछ।
त्यो पनि तयार हुँदैछ।
ठिक छ, अब हामी चाहिँ अब यो पानी जहाज पनि एकचोटि कुदाएर हेर्नेछौँ होइन।
हजुर
यो लानुपर्छ होला नि बाहिर।
हजुर
यसलाई
अनि त्यो जस्तो यो पनि गरौँ है अलिकति, जस्तो हाम्रो यो होइन, जस्तो हाम्रो नगरपालिकाको हाम्रो स्कुलको बच्चाहरूलाई पनि यहाँ सिकाइन्छ।
यहीँ हो नि
यहाँनिर लगभग 10-12 जना बच्चाहरू सिक्न आउनुहुन्छ होइन। उहाँहरूलाई यो सिकाइन्छ। अब कारहरू बनाउन सानो सानो कुराहरू विजय भाइले यो सिकाउने पनि गरेको छ। यहाँ उत्पादन पनि गरिन्छ।
ए उहाँले सिकाउनुहुन्छ।
अब विद्यार्थी भनेर एउटा ठुलै सोच राखेको छ।
तपाईँले चाहिँ आफै, हजुर हाम्रो विजय भाइले तपाईँले चाहिँ आफै सानैदेखि यो प्र्याक्टिकल रूपमै हेरेरै जान्नुभएको भन्नाले गर्दै गर्दै सिक्दै जानुभएको, कुनै भिडियोहरू हेरेर त्यो अनुसारले गर्नुभएको होइन?
हजुर, गर्दै गर्दै सिक्दै गएको मैले चाहिँ। त्यो चाहिँ मैले गरेको छैन।
बिजय भाइलाई सल्यानमा हुँदा आजभन्दा 6 महिना अगाडि तपाईँको भन्नु फेसबुक चलाउन आउँदैन थियो होइन, युट्युब हेर्न आउँदैन थियो, त्यही मोबाइलमा बोल्न चाहिँ आउँथ्यो, त्यति हो। उहाँलाई नै सोद्धा हुन्छ। यहाँ आएर मात्रै हल्का अब गर्नुभएको यो मोबाइलहरू चलाउनु।
तपाईँले चाहिँ कहाँबाट उहाँलाई भेटेर कसरी कनेक्सन भयो?
तपाईँले कहाँबाट ल्याउनु भयो, कसरी यहाँ ल्याउनु भयो?
मैले भाइलाई काठमाडौँ पढ्नुहुन्थ्यो, काठमाडौँ पढ्दाखेरि चिनजान भयो होइन।
हजुर।
अनि मैले पनि यस्तै सोच्थेँ होइन, देशको लागि केही गरौँ, देशको एउटा झन्डा फरफराउने इच्छा थियो। अनि पछि गएर काम सक्सेस नभए पनि बिस्तारै भए पनि गरौँ होइन, ढिलो चाँडो अवश्य पनि सफलता मिल्छ भनेर आज यो ठाउँमा आइपुगिँदैछ होइन।
हजुर।
त्यही भएर भाइलाई मैले घरमा ल्याएर धेरै कामहरू गरिरहेछौँ। यसभित्र धेरै दुःखहरू भोग्यौँ हामीहरूले, काम गर्दा धेरै दुःख हुन्छ होइन। सामानहरू
भाइको फ्यामिली चाहिँ कस्तो खालको थियो सल्यानमा, अलिकति ब्रिफिङ गरिदिनु त।
भाइको फ्यामिली एउटा डाँडो अब होइन, लगभग हिँडेर जाँदा 15 दिन लाग्छ।
हजुर।
त्यो ठाउँमा कहिलेकाहीँ बाघ भालु पनि देखिने कुराहरू छ होइन। सामानको असुविधा, एक त विकट, मान्छे अशिक्षित होइन, अर्कोले अर्कोलाई भन्दा केले के भन्ने होइन, त्यो कुरै नबुझ्ने, अलिक पढाइ लेखाइ कम भएको एउटा खेती किसानी गरेर होइन, म
हजुर।
सामान्य परिवार।
सामान्य पऱ्यो मजदुर ज्याला गरेर जिन्दगी चलाउनु हुन्छ उहाँको परिवार
उहाँको परिवारमा होइन?
ए, जस्तो बिजय भाइले चाहिँ पहिले पनि सल्यानमा एउटा
फ्यामिली।
हेलिकप्टर।
हेलिकप्टर उडाइसक्नु भएको रहेछ, हामीले हेरेको थियौँ होइन युट्युबमा।
हजुर हजुर।
तपाईँले त्यो चाहिँ कहाँ बनाउनु भयो?
त्यो चाहिँ मैले खासमा सल्यानमा बनाएको, खासमा मैले यस्तै इलेक्ट्रिक मोटर हो, सानो पार्टहरू जडान गरेर बनाएको थिएँ।
ए, भनेपछि त्यो परीक्षण गरेर उ गर्नुभयो।
हजुर,
अब अहिले चाहिँ उहाँ भाइले 4जना मान्छे बस्ने बनाउनु भएको थियो होइन।
हजुर।
बनाएको चाहिँ फोटोमा ड्रइङ नै थियो।
त्यहाँको जस्तो स्थानीय हाम्रो
छ।
हजुर
नगरपालिकाको मान्छेहरूले पनि चासो नदिएर, विद्यालयहरूले पनि चासो नदिएर, त्यहाँका ठुलाबडा भन्नेले चासो नदिएर चाहिँ 4जना चढ्ने प्लेन चाहिँ अलिकति आर्थिकको अभावले गर्दाखेरि त्यो पनि अहिले सल्यानमै रोकियो। त्यसलाई सिर्फ इन्जिन हाल्न मात्रै बाँकी छ होइन। त्यो इन्जिन हुनु भने त्यो जहाज 4जना हालेर यसो हुन्छ, उड्छ, उड्न सकिन्छ।
हजुर। उड्न सकिन्छ। उहाँको फ्यामिलीहरू चाहिँ के गर्नुहुन्छ?
उहाँको खेती किसानी मजदुर ज्याला गरेर अब जीविका आर्जन गर्ने हो होइन।
अहिले भाइलाई तपाईँले नै राखिरहनु भएको छ? 6 महिना भयो होला।
अहिले हाम्रो भाइ हाम्रो कन्काई सुरुङ्गा नगरपालिका 3 मा होइन बस्नुहुन्छ, बसोबास छ। हाम्रो यहाँ हाम्रो नगरको प्रमुखहरूले पनि राम्रो सपोर्टहरू गरिरहनु भएको छ। काम गर्दै जाऊ होइन, तिमीको पछाडि हामी छौँ होइन, ढिलो चाँडो भनेको हुन्छ भनेर गाउँ समाज सबैतिर भाइलाई राम्रो प्रोत्साहन मिलिरहेछ।
हजुर।
अब विद्यालयबाट पनि राम्रै प्रोत्साहन मिलिरहेछ।
कति समय भयो?
अब त्यही त हो नि हुन्छ,
तपाईँले भाइलाई ल्याउनुभन्दा अगाडि पनि देख्नुभएको थियो भिडियोमा?
भिडियोमा देख्नु भएको थियो कि कसरी भेट भयो तपाईँको?
भिडियोमा उहाँले चाहिँ भिडियोमा देखेर अब यहाँ झापामा के गरौँ भनेर चाहिँ यहाँले बोलाउनु भयो। अनि झापामा बोलाइसकेपछि उहाँले सहयोग, सबै सहयोग गरेर चाहिँ अहिले यति बनाउनु छ। उहाँले सबै बेहोर्नु भएको छ, अहिले बेहोरेर चाहिँ अहिले गरिरहनु भएको छ।
जे होस् एउटा अब देशको अब यति
अलि
हजुर, देशको नाम राखौँ।
उमेर यति सानो उमेरमै यत्रो गर्ने मान्छेलाई सहयोग गर्नुभएको छ, एकदमै दाइ पनि ठुलो कुरा हो यो गरिराख्नु भएको छ।
त्यो पनि ठुलै कुरा हो। किनभने जसले तसले गर्दैन होइन।
हो।
अब हाम्रो 10 दिनभित्रमा होइन पानी जहाज 4जना बसेर कुद्ने, तपाईँहरूले नै फेरि यसलाई रिक्याप गरेर देखाइदिनुहुन्छ। त्यसको लागि बृहत मान्छे भेला भएर हामी गर्नेछौँ। पानी जहाज बनाउँदै हुनुहुन्छ उहाँले भाइलाई सहयोग गर्नुभएको छ। जस्तो हाम्रो प्राइभेटहरू लाग्छ होइन, कटिङहरू, अनि त्यो अब ठोक्नु पऱ्यो, हरेक चिजको लागि उहाँ सरले भाइलाई अहिले सहयोग गरिरहनु भएको छ त्यो कामको लागि, पानी जहाजको लागि।
ए हजुर। पानी जहाजको लागि।
हजुर
परिचय पाउनु उहाँको।
मेरो कमल बस्नेत, सुरुङ्गा कन्काई नगरपालिका 3। अहिले हामी चाहिँ अब हाम्रो बसन्त दाईको नजिकै अब छिमेकी भनौँ न।
अब हामी यो कुदाएर हेर्छौँ है,
हजुर।
हुन्छ, यसलाई
यसलाई बाहिर कसरी लानुपर्छ।
पानी होस् कि अलिकति कम गर्नु।
पानी
हुन्छ दर्शकवृन्दहरू, एकदमै
त्यो म
यता करेन्ट लाग्यो, करेन्ट ए सर्ट हुन्छ है।
हेर्नु त्यो नि त्यो मोबाइलमा छ कि अघि धेरै कुदेको, त्यसलाई
रकेट बम रहेछ र यो चाहिँ यसको एन्टिना चाहिँ यो रहेको रहेछ। अब देख्न त्यो प्लेनको चाहिँ उहाँ रहेछ नि त, प्लेनको चित्रकला छ।
यो चाहिँ बम, एकदमै बम रहेको छ। नेपालमा यति सानो उमेरमा यति धेरै चाहिँ ट्यालेन्ट एउटा
जस्तो अलिकति खुलेकै छैन क्या।
बाल वैज्ञानिक हुनुहुन्छ एकदमै।
जस्तो यो छ नि, यो चाहिँ भनेको यो हाम्रो मिसाइल रकेटको एन्टिना हो यो। जस्तो टावरमा यो कनेक्सन भएर यसलाई सहयोग गर्ने माध्यमहरू हो होइन।
हजुर,
जस्तो बिजय भाइले जस्तो पानी कतिखेर पर्छ, घाम कतिखेर लाग्छ, हावाहुरी चल्ने पनि थाहा पाउनुहुन्छ उहाँले होइन। त्यो ताकतम पनि बनाउनुहुन्छ।
त्यस्तो रहेको छ। पहिला चाहिँ सेल्सियस नाप्ने मेसिन, अब त्यस्तै अब हावा नाप्ने भनेको चाहिँ हजुरको मोटर रहेको हुन्छ।
सेल्सियस।
त्यो मोटर चाहिँ हावाको माध्यमबाट चाहिँ आएको साउन्डहरू सुनिने त्यस्तो हुन्छ। त्यसरी अब कुन दिशाबाट आउँदैछ त्यसरी सुनिन्छ। अब सेन्सरको काम भनेको हजुर मान्छेहरू हिँडेको त्यसरी काम गर्ने गर्छ। अब सेन्सर अब
कुन चाहिँ हो सेन्सर
सेन्सर
चेक गर्नको लागि?
यहाँ हरेक चिजहरू छ
सेन्सर कता गयो एउटा?
हजुर।
यसमा हेर्दाखेरि सुनका कोणहरू देखिन्छ होइन। यो हेर्नु है तपाईँहरू, यो सबै यो सुनका कोणहरू देखिन्छ यो ढुङ्गोमा। यो ढुङ्गोलाई चेक गर्ने अब कुरा चलिरहेछ। भाइले यो दाइ यो ढुङ्गो निकै महत्त्व होला, यसबाट नि सुनहरू यसरी नै निस्किन्छ चट्टानहरू फोरेर भनेर भाइले यहाँ राख्नुभएको छ।
ए ए
यसमा चाहिँ अब कणहरू, अब धातु के कणहरू छ भन्ने यो छ मेरोमा। यसरी हजुर, यसमा चाहिँ होइन, मैले चाहिँ यसलाई म
ए यसमा चाहिँ हुनसक्छ भन्ने कुरा हो। अब यो चेक गर्ने मेसिन बनाउने हो कि कसरी गर्ने?
चेक गर्न
एकचोटि चेकमा लगाउँ कि भनेर।
ए ए ए ए
यो चाहिँ बारुदहरू एकदम गर्न आउँछ यसमा सुन।
बनाउँछ। यो अर्कै खालको चिज केही जस्तो बारुदको
हो रहेछ, हो रहेछ, हो खतरा।
हजुर
जस्तो धातुहरू जस्तो होइन।
हजुर,
कहाँ चाहिँ फेला पऱ्यो त यो चिज चाहिँ?
यो चाहिँ मैले पत्थरहरूमा, खोलाको किनारमा रहेको पत्थरमा फेला परेको।
यी भवन
ए पत्थरमा भेट्यो हो।
हजुर, अब सेन्सर मैले भनेको थिएँ नि, जुन सेन्सर यही हो।
ए ए यसले चाहिँ के गर्छ जस्तो चेक गरौँ त।
यसले चाहिँ जुन अब कहीँ आएको जुन आवाज साउन्ड छ, त्यो साउन्ड सिधा प्रकाश परावर्तन भने फर्काउने गर्दछ।
ए अँ अँ ए
जसरी मान्छेहरू हिँडेको, जस्तै अब यहाँ कि सामान राखेको तान्यो भने साइरनहरू बज्ने, यसले काम गर्दछ सेन्सरले।
ए यो चाहिँ किन्न पाउँछ कि बनाएको हो यो चिज?
यो चाहिँ किन्न पाउँछ।
ए यो चाहिँ किन्न पाउँछ होइन, बनिएकै चिज पाउँछ किन्न।
हजुर हजुर, यो बनेकै चिज पाउँछ।
जस्तो यो मेसिनले तपाईँले तापक्रम पनि नापिन्छ भन्नुभयो नि, अहिले हेरौँ न कति छ टेम्परेचर।
हजुर, ए यो चाहिँ मैले गराउँदैछु, अझै उतातिर मैले बनाएको थिएँ। अब फेरि मैले अब सबै कम्प्लिट गरेर जुन चाहिँ यो मेसिन सेल्सियस नाप्ने तापक्रम मेसिन, सोलर सर्किट, त्यसो अहिले मैले जोडेको छु। सोलर सर्किट बाहिर छ। त्यस्तै अब साइरनहरू या ढोकातिर कसै छोयो भने साइरन बज्ने त्यसो हुँदैछ। त्यहाँ साइरन पनि देख्न सक्नुहुन्छ,
सबै सिस्टमहरू छ।
ए
जस्तो यो अहिले हुन्थ्यो होइन, भर्खरै भाइको घरबाट कोठा यता सारिएको छ।
साइरन सबै छ। भर्खरै आज सारेको छ।
अनि यो तारहरू सबै खोलेकोले गर्दाखेरि यसलाई कनेक्सन गर्नलाई केही टाइम लाग्छ।
ए
फेरि कुनै दिन देखाउँला यसलाई होइन, सबै कुराहरू अझै बनाएपछि।
ए
हस् त, हामी पानी जहाज हेर्नेछौँ है त है।
हुन्छ, अब हामी पानी जहाज नै हेर्छौँ होइन।
यो पानी सोलर सर्किटबाट
ए पढाइ अहिले के हो नोकरसँग गर्ने
सानो भएर
ए त्यो त्यो भाषै अर्को छ नि, त्यो अहिले गर्नुपर्छ है, त्यो भाषै खतरा छ।
त्यो त
दर्शक पनि तपाईँहरू हेर्दै गर्नुहोला। हामी अब चाहिँ यहाँ पानी जहाज उहाँले निर्माण गर्नुभएको पानी जहाज पनि हामी देखाउनेछौँ तपाईँहरूलाई। एकदमै धेरै सानै उमेरमा यति धेरै ज्ञान भएका नेपाली हुनुहुन्छ, सानो उमेरमै यति धेरै प्रगति गर्नुभएको हुनुहुन्छ। अब यस्तो रोबोटदेखि लिएर सबै कुराहरू उहाँले आफैले निर्माण गर्नुभएको छ। यो एकदम सम्मानजनक काम पनि हो, यसलाई सबै नेपाली माझ पुर्याउन जरुरी छ। एकदमै यो चाहिँ यो बाल प्रतिभा जुन यति राम्रो चाहिँ काम गरिराख्नु भएको भाइलाई चाहिँ अब सबैको सपोर्ट सहयोग भयो भनेदेखि यो नेपालमै पनि केही न केही हुन्छ भन्ने एउटा सन्देश पुर्याउनु पर्ने हुन्छ। सबैजनाले यो भिडियोलाई सेयर गरिदिनु होला, सबै नेपाली माझ पुर्याउनु होला। यति धेरै चाहिँ प्रतिभा भएको, यति धेरै ठुला ठुला कामहरू गर्न सक्ने वैज्ञानिक नै नेपालमा भइसकेपछि नेपालले पनि केही गर्छ भन्ने एउटा आशा पनि पलाएको छ। र यो भिडियोलाई जति सक्दो सेयर गर्नुहोला, हेर्दै जानुहोला। हामी यो चाहिँ पानीमा कुदाएर तपाईँहरूलाई देखाउनेछौँ। एकदमै बिजय भाइले बनाउनु भएको यो पानी जहाज रहेको छ, त्यो कुदाएर हामी देखाउनेछौँ। तपाईँहरू अन्तिमसम्म यो भिडियोलाई हेर्नुहोला। अनि बिजय भाइले चाहिँ आफ्नै एउटा भाषा पनि बनाउनु भएको छ, एकदमै मौलिक खालको भाषा रहेको छ। यो भाषा चाहिँ एकदमै अन्त कसैले नबुझ्ने खालको, एकदम उहाँको एउटा छुट्टै खालको भाषा छ, त्यो पनि देखाउनेछौँ। उहाँलाई अहिले सुरुङ्गामा धेरै सहयोग गरिराख्नु भएको छ हाम्रो दाईहरूले। हामी अन्तिमसम्म रहनुहोला, तपाईँहरूलाई सम्पूर्ण जानकारी दिनेछौँ। बिजय भाइले चाहिँ यो लेख्नु भएको छ, एकदमै उहाँ मनमुटुदेखि नै हाम्रो नेपाललाई अगाडि बढाउन चाहिरहेको कुरा यहाँबाट पनि स्पष्ट हुन्छ। भाइले आफै यो पढिदिनुहोस् न ल।
मेरो भनाइ सबैको रोजाइ, हामी सबै विज्ञानको खोजाइरहेको छ। मेरो ज्यानै जाओस्, मेरो शरीर नै खाओस्, तर म मेरो देशलाई विज्ञानको आविष्कारमा अगाडि बढाएरै छोड्छु। विज्ञान आविष्कार मेरो दोस्रो मुटु हो। आविष्कार गर्नु मेरो जिम्मेवारी कर्तव्य हो। जति हार फेल खाए पनि आविष्कारलाई पुरा गराएरै छोड्ने मेरो दायित्व हो।
एकदमै है, ल ठिक छ। पत्थर जस्तो कडा बन के लेख्नु भएको छ?
एकैछिनमा पग्लने हिउँ जस्तो नबना।
अर्को भाषा चाहिँ जाउँ।
हजुर,
अब हामी भाषा पनि हेर्छौँ है। तपाईँको कोडिङ भाषा जस्तो वैज्ञानिकहरूको चाहिँ आफ्नो आफ्नै भाषा छुट्टै रहने गर्छ, अरूले नबुझुन् भन्ने हिसाबले अथवा होइन।
हुन्छ। हजुर, यो चाहिँ विज्ञानको हो।
विज्ञानको काम देशको नाम भन्नुभएको छ। जीवन त्यही पाइला हो जसले खोजी गर्न सक्छ। विज्ञान त्यही आविष्कार हो जसले रुझी हेर्न सक्छ। सङ्घर्ष त्यही हो जस मानव अनुसन्धानमा लाग्छ। विज्ञानको आविष्कार गर्ने व्यक्ति जुनै ठाउँमा पनि जान्छ, जाग्छ।
हजुर।
प्राण विज्ञान त्यही पाइला थियो जुन पाइला खोजेनन्।
खोजेन।
आविष्कार गर्ने व्यक्ति हरेक कुनामा छन् तर देशले रोजेनन्। आविष्कार गर्ने व्यक्ति आफ्नो देश छाडेर बाहिर देश जान मानेनन्।
मानेन।
विज्ञान के हो भन्ने कुरा यो देशका मानवले बुझेनन्। यही छ दायाँ मुटुको विज्ञान, यही छ शक्तिको ज्ञान। आविष्कारमा अगाडि बढ्न गर्नुपर्छ विज्ञानको ध्यान। विज्ञान त्यही जुन असत्य काम दाम कुनै कुरा रोज्दैन। विज्ञानको आविष्कार गर्न म जीवनभर छोड्दैन। एकदमै बिजय राणा भाइले लेख्नुभएको छ यो। एकदम यतिको 15 वर्ष उमेरमा, 15 वर्षको हुनुभयो होइन, 15 वर्षको उमेरमा चाहिँ यसरी देशलाई केही चिनाउ, विश्व सामु आफ्नै देशमा केही उत्पादन गर्नलाई पनि यसरी युवाहरू हुनुहुन्छ भन्ने खालको एउटा यो उदाहरण हो।
हजुर।
त्यो भएर हामी सबैको सपोर्ट भयो भने उहाँलाई सँगसँगै हाम्रो देशलाई नै अगाडि बढाउन सकिन्छ। संसार सामु, विश्व सामु चाहिँ हाम्रो देशले पनि केही चिनाउनेछ। अब हामी उहाँको कोडिङ भाषा नै हेर्छौँ है।
हजुर। अब मैले लेखेको चाहिँ यो हो।
यो कोडिङ भाषा भन्नाले यो तपाईँको सबै थोक छ है
हजुर। हजुर, सबै राखेको छ। यो पानी जहाज वाटर सिप हो। अनि त्यस्तै मलाई
भाषा चाहिँ कहाँ छ?
भाषा।
मेनको
भाषाका टेक्स्टहरू के हो भाषाको नाम चाहिँ?
भाषाको नाम हेरेको छ, लिफिङ ल्याङ्ग्वेज।
लिफिङ ल्याङ्ग्वेज।
हजुर।
यो कहीँ छैन नि त?
हजुर, यो चाहिँ मैले यसरी लेखेको छ। पासवर्डहरू कुन राखेको छ, कुन तरिकाले राख्ने, अब बमहरू कुन तरिकाले बनाउने, अब यहाँ राखेको छ, कसरी विस्फोट हुन्छ सबै राखेको छ। त्यस्तै अब हिसाबहरू अब निकालेको छ, हिसाबहरू कतिमा कति राख्दा कति हाइड्रोजन ग्यास राख्ने, कति बारुद राख्ने भनेर मैले सबै निकालेको छु।
हजुर, यो आफैले सबै
अब यसमा मिसाइल सिप गर्दाखेरि कति सिएममा चाहिँ अगाडि बढाउने स्टेप, जुनै स्टेपमा पनि 6देखि सुरु हुनेछ, यसमा 6देखि सुरु हुन्छ, 6देखि सुरु भयो भने चाहिँ 8 80सम्म जान्छ यो चाहिँ।
एकदमै तपाईँको यो आफ्नै कोडिङ भाषा छ नि जुन अगाडि नै होला होइन।
हजुर।
लिफिङ ल्याङ्ग्वेज अब आउँछ होला।
हजुर, यो सब आउँदैछ।
यो
अब मिसाइलहरूको कति कति सिएम राख्ने।
तपाईँले के के बनाउनुहुन्छ त्यसको बारेमा लेखेर पनि राख्नु हुँदो रहेछ होइन।
हजुर, एवं कति क्षति, यो जुन कम्पन छ, यो
यो बमको होला।
हजुर
चाहिँ जुन लगाएको तलको बल, यो चाहिँ जुन राखेको छ यो चाहिँ कम्पन हो। यो जुन आएको जुन माथिको फोकस छ त्यो चाहिँ ध्वनि हो, जुन हामीलाई असर गर्ने भनेको कम्पन हो।
हजुर,
हो यो होला भाषा।
हजुर, यो चाहिँ मैले डिक्सनेरी गरेको हो।
भन्नाले यो सबै तपाईँले जस्तो हाम्रो व्याकरण जस्तै
डिक्सनरी बनाएको हो क्या, क ख भने जस्तो।
हजुर।
क ख भने जस्तो तपाईँको भाषाको यो सबै कुरा डिक्सनेरी नै हो यो है।
हजुर, डिक्सनेरी। हजुर। हजुर।
पढेर पढ्न लगाउने एउटा होला।
पढेर पनि सुनाइदिनुहुन्छ होला।
हजुर, अब त्यहाँ लेखेको छ सबै।
हो त्यही वैज्ञानिक। यो
बुर्चिन विधा ओली जना गुर्जी उलु जना सिन धनाबुरी सुन्धा गर्दै सु इनलसना पूर्णसनिसुन्दु पुर्दा युधा निस्वर्धा भनेको छ।
यो चाहिँ नेपालीमा।
नेपालीमा के हो यो?
हामी सबै देशहरूको मानवहरू अगाडि बढ्नुपर्छ भनेको, बढेर केही गर्नुपर्छ भनेर लेखेको छ। यसमा चाहिँ आफ्नो भाव लेखेको छ।
हजुर,
जस्तै हाम्रो देशमा केही गरेर अगाडि बढ्नुपर्छ भनेको छ। हाम्रो देशमा केही गरेर अगाडि बढ्नुपर्छ भन्ने यसमा लेखेको, भाषाको माध्यममा लेखेको छ।
अगाडि बढ्नुपर्छ। यो भाषा चाहिँ कुनै पनि अहिलेसम्म विश्वमै कहीँ कुनै यो
विश्वमा छैन यो भाषा।
हजुर, अहिले छैन यो चाहिँ।
भाषा छैन होइन, तपाईँको छुट्टै कोडिङ भाषा हो यो।
हजुर, छुट्टै कोडिङ भाषा। अब त्यस्तै H2 वाला हाइड्रोजन ग्यासहरूको हिसाब पनि निकालेको छ।
हजुर
यो चाहिँ मेरो नेपालीमा लेखेको छ, हरेक कुरामा एक लक्ष्य र बहुपछि हुन्छ भनेर यसरी लेखेको छु।
हजुर।
अब त्यस्तै अब स्टेपहरू मिलाएर।
यो सबै त्यही भाषाबाट लिफिङ ल्याङ्ग्वेज हो नि त।
हजुर। हजुर, अब त्यस्तै अब रकेट कसरी लन्च हुन्छ, के के राख्नुपर्छ सबै राखेको छु।
अनि यो यता यो गरिरहँदा पढाइमा डिस्टर्ब हुन्न उता?
हजुर, मैले पढाएँ भने पहिलेदेखि मैले पढाइ पनि गर्थेँ, अब यो पनि गर्थेँ मैले बेलुका आएतिर।
ए अहिले दुईतिरै नै छ अहिले पनि होइन? अहिले पढाइ नै छ नि त।
हजुर, अहिले चाहिँ बिदा छ, अब म केही दिनपछि स्कुल जान्छु।
ए
ए कहाँ कतिमा पढ्नुहुन्छ?
अहिले अब सर।
स्कुलमा के भन्नुहुन्छ सरहरूले? अब वैज्ञानिक जस्तो मान्छे होइन, आविष्कार गरिरहेका छन् यति राम्रो राम्रो कुराहरू, अनि सरहरूले, विद्यार्थीहरूले, साथीहरूले के भन्नुहुन्छ?
हजुर। हजुर, त्यस्तो अहिले चाहिँ सरहरूले पनि अब गर भन्नुभएको छ, खास मेन कुरा पढाइ भन्नुहुन्छ। अब पढाइ पनि कहिले चाहिँ उ लाग्छ है, अब जस्तो लाग्छ। खासमा मैले यसैमा इन्ट्रेस्ट लाग्छ मलाई, त्यस्तो लागेको छैन अहिले होइन, तर पढाएको चाहिँ बुझिन्छ।
पढाइ त्यति साह्रो वास्ता लाग्दैन होइन? अनि पढाइ चाहिँ कतिको बुझिन्छ त पढाएको कुराहरू चाहिँ होइन? यतिको दिमाग भएको मान्छेले त
राम्रो बुझ्नुपर्ने हो।
हजुर नै पढाएको चाहिँ बुझिन्छ त्यसरी। अब खासमा हामीले पढ्ने भनेको चाहिँ बेलुका 2 घन्टा पढे पुग्छ।
विज्ञान सब्जेक्ट पढाउँदाखेरि कस्तो अनुभव हुन्छ?
विज्ञान सब्जेक्ट चाहिँ मलाई एकदमै इन्ट्रेस्ट लाग्छ।
इन्ट्रेस्ट लाग्छ होला नि त, आफै अब विज्ञान सम्बन्धीको मान्छे, त्यसले गर्दाखेरि पनि होइन।
हजुर।
अझै सरहरूलाई पनि थाहा नभएको कुरा कुनै कुनै थाहा हुन्छ होला सायद, हुँदैन? हुन्छ होला नि, त्यो किताबमादेखि आउट पनि छ नि त।
अब हुन्छ कहिले चाहिँ अब त्यस्तो अब ग्यासहरूको हिसाबहरूकोमा अलिकति कन्फ्युज भइन्छ।
ए
भाइले 9 र 10लाई यो साइन्स विषय पढाउँछ।
ए पढाउँछन् नि त।
अब त्यस्तै प्लेनहरूको बारेमा चाहिँ कसरी गराउने मैले गराएको छु।
हुन्छ, अब हामी जस्तो कोडिङ भाषा पनि हेरिसक्यौँ होइन, अब चाहिँ हामी जहाज हेर्छौँ एकछिनमा। दर्शक पनि तपाईँहरू भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला।
प्लेनको चाहिँ
प्लेनको चाहिँ के छ
प्लेनको
यो चाहिँ प्लेनको कसरी गर्छ,
प्लेनको कसरी बनाउने भन्ने सबै कुरा
पहिला यो ड्रइङ गरेर अनि मात्र बनाउन काम गरिन्छ हो?
हजुर।
ए
यसमा चाहिँ टिजिटीको रहेछ, यसको नाम टिजिटी।
टिजिटीको फुल फर्म चाहिँ
टेक्नोलोजी ग्यारेन्टी ट्रिक।
एकदमै है। यो सुरुमा तपाईँले यसरी सबै यहाँनिर गर्नुहुन्छ अनि यो अनुसारले बनाउन थाल्नुहुन्छ। अब यो प्लेन बनाउन कति खर्च लाग्ने जस्तो हुन्छ?
हजुर, अब 3-4 लाख लाग्छ यसमा इन्जिन मात्रै। अब धेरै गऱ्यो भने चाहिँ अब लाग्छ, धेरै खर्च लाग्छ, लाखौँ भेट्छ।
ए
अब त्यस्तै कुन बेगमा बनाउने कसो अब ब्यालेन्स मिल्नु पऱ्यो, जुन यो हाम्रो हातको ब्यालेन्स छ नि, हातको ब्यालेन्स अनुसार मिल्नुपर्छ प्लेनको पनि।
ए बनाउँदाखेरि कहिले काहीँ दुर्घटना भएको छ?
मैले चाहिँ दुर्घटना चाहिँ भएको नै एउटा सानो प्लेन 19 पटकमा मैले प्लेन बनाएको थिएँ सानो, त्यो चाहिँ अनसक्सेस भएको थियो 18 चोटिमा।
अब 18 चोटिसम्म उडेन?
उडेन, गए उडे पनि अब खासमा टक्कर लगाउने त्यस्तो हुन्थ्यो। अब खासमा त्यो म अझै छोडेन, त्यसपछि 19 पटकमा चाहिँ म सफल भयो त्यो प्लेन चाहिँ।
होइन, त्यस्तो दुर्घटना भएको अहिलेसम्म केही छैन?
त्यस्तो दुर्घटना भएको त्यस्तो छैन। एकचोटिभरि त्यही बम बनाउँदाखेरि पहिलो दिनचोटि चाहिँ कोठामै चाहिँ अलिक विस्फोट भएको थियो, त्यही।
ए बनाउँदा कोठामा होइन त?
हजुर हजुर।
हुन्छ, अब हामी
अनि आफ्नो घर सल्यानबाट चाहिँ कतिको सपोर्ट छ?
घरबाट पनि पहिला अब सपोर्टै थियो भनौँ, तर त्यस्तो अब उतातिर
आर्थिक सपोर्ट त नहोला होइन, अलिकति फ्यामिली कमजोर छ लगायत अरू अन्य कुराहरू घर छोरा यताउति भन्ने खालको छ नि होइन त्यो त?
हजुर, त्यो चाहिँ छ। पहिला पहिला चाहिँ अब भन्नुहुन्थेन यस्तो नगर, यस्तो चाहिँ गर्दैनन् भन्नुहुन्थ्यो मम्मीहरूले पनि। अब पढाइ भयो यो जमानामा भन्नुहुन्थ्यो। अब खासमा मैले चाहिँ छोडेन, अझै गरिरहेको छु अझै पनि।
कतिजना दाजुभाइ दिदीबहिनी?
मेरो बहिनी र म मात्रै।
ए दुईजना मात्रै?
हजुर।
बुवा मम्मी बहिनी उहाँ अहिले पाहाडमा?
हजुर।
ए
हस् त, हामी पानी जहाज हेर्नेछौँ है त।
जहाज चाहिँ अब कुदाउने क्रममा हुनुहुन्छ उहाँहरू, एकदमै परीक्षणै गरेर देखाउनु हुनेछ। एकदमै बाल 15 वर्षीय सानो एकजना मान्छेले चाहिँ यति ठुलो ठुलो चाहिँ कामहरू गर्दै हुनुहुन्छ नेपालमा। यो एउटा उदाहरण पनि हो।
पानीमा तल जमिनमा
ठुलो बनाएर सप्तकोशीमा हाल्नुपर्छ, देखाउनुपर्छ।
जल्दी जल्दी। पानी जहाज हाम्रो made in Nepal, made in Nepal, Pakistan.
जस्तो पानी जहाजबाट मिसाइलहरू पनि बनाउन सकिन्छ,
यो चाहिँ बनाएर
मिसाइल हान्नेहरू पनि बनाउन सकिन्छ,
रियलमा बनाएर,
रियलमा बनाउन सकिन्छ।
मलाई आउँदैन, अलि एकातिर गयो भने नजाने कुराहरू।
रिमोट कन्ट्रोलबाट चल्छ है?
हजुर।
होइन, त्यहाँ अगाडिको त्यो गियरहरू सबै देखाउनु, त्यहाँ अगाडि जानु।
ब्याट्री कति भोल्टको जोड्दै हुनुहुन्छ?
12 भोल्टको मोटरसाइकलको ब्याट्री।
त्यहाँ अगाडि जानु, त्यो गियरहरू सबै।
होइन हुन्छ, अहिले बाहिर निकालेको भाँच्यो क्या अस्ति। हुन्छ।
पानी जहाज कुद्न आँटेको छ मेड इन नेपाल।
अब यहाँबाट तपाईँले कुदाउनुहुन्छ होइन त त्यो?
ब्लुटुथ एकछिन टाइम लाग्छ, कनेक्सन हुनु पर्यो।
एकछिन टाइम लाग्छ,
ए कनेक्सन हुन्छ।
यो नि आफै बनाएको त यो चाहिँ?
होइन, यो चाहिँ कनेक्सन गरेको।
यो कनेक्सन यो आफै बनाएको।
यहाँ चाहिँ आफै बनाएको हो जस्तै यहाँ स्पिड बस्ने ड्राइभरहरूलाई।
ए
बाहिर यता पनि घुमाइदिउँ, घुम्छ।
दर्शकवृन्द स्टार्ट भइसकेको छ। एकदमै पानी जहाज हो यो, होइन त?
सही कुरा हो,
पानी जहाज हो, स्टार्ट भइसकेको छ एकदमै। यो चाहिँ स्पिड कन्ट्रोलर हो त्यो
पुरै त्यो।
एकदमै। अब उहाँको हातमा रिमोट छ
यो पछाडि त घुम्यो त।
होइन होइन, अहिले घुम्दैन त्यो, एकछिन घुम्दै जान्छ एकछिन।
ए ए
इन्जिन तात्तिनुपर्छ
ओ घुम्न थाल्यो
पछाडि।
अब त्यो इन्जिन
यहाँनिर स्टार्ट भयो।
त्यो यता घुम्नु पर्ने यता घुम्छ।
हजुर। ए ल, होइन मैले त अस्ति नै खिचाएको छु, त्यही भएर अहिले नखिच्न आँटेँ।
बस हो क्या पानी।
मेरो कार्ड पुग्यो।
ए हो, खिच्नु नि त अहिले।
त्यो रिमोट चाहिँ के को हो तपाईँले?
मैले अस्ति खिचाएको
त्यो यस्तै चिप्सहरू यस्तै किनेर ल्याएको त्यस्तो बनाएर।
चिप्सहरू कनेक्सन
सायद अर्को पनि स्टार्ट हुन्छ होला। यो फ्यान पनि चल्छ हौ।
हजुर
चल्छ चल्छ। के भयो, कुरा भयो उयोमा?
हुँदैछ, एकछिन हुँदैछ, म यता कनेक्ट गर्दैछु।
रिमोट ड्रोनको जस्तो छ र नि।
सानो उमेरमा यस्तो
होइन।
भेट भइहाल्छ त।
भएको छ हाम्रो भाइले। र
दर्शकवृन्द यो एकदमै भिडियो सबै नेपाली माझ पुग्न एकदम जरुरी छ, सबैले सेयर गरिदिनु होला।
मेन कुरो भनेको चाहिँ हाम्रो प्रधानमन्त्री केपी शर्मा ओलीकोमा चाहिँ पुगोस् यो भिडियो छिटोभन्दा छिटो।
थोरै सहयोगको बारेमा पनि बोलिदिनु।
सहयोग पनि चाहिरहेको छ,
भाइलाई एकदम बोलिदिनु।
सहयोगको जरुरी छ।
यता गरौँ त जमिनमा तर पम्प नै चलेको छैन।
सेयर गर्न सक्नुहुन्छ भाइलाई। र
जमिनमा छोयो क्या पछाडिबाट।
लागेको छ, त्यो कारणले
पानी कम भएर पनि भन्नु, उता ठोकिन्छ अरू बाँस, पानी कम भयो।
पानी कम
पानी अलिक कम छ।
पानी कम भयो, पानी
घुमा त
पानी कम भयो,
पानी राति आएन, यो बल्लमा सोचिहाल्छ। घुमो घुमो घुमो।
पानी थोर भयो नि त।
मुनि ठोक्यो।
यसमा हाम्रो अलिकति पानी थोर भएर हाम्रो हवाईजहाज बुद्धि त हो नि।
पानी पानी कम,
कस्तो शीतल हो।
यस्तो शीतल आउँदो रहेछ।
पानी कम, पानी
किनभने हाम्रो अब त्यस्तै ठाउँ छ होइन, अब पानी पनि सुकेर छ, अब त्यति साह्रो पुग्दैन पनि। के अब ठुलो पोखरीमा कुदाउन सकिँदैन, ठुलो पोखरीमा
मोटर ठुलो आएको छ, मुनिको पम्प।
भयो भयो।
हान्न पाएको हाम्रो पानी जहाज र पनि हाम्रो पुगिरहेछ।
पानी थोर भयो क्या।
सम्पूर्ण मुखदेखि महाकालिका व्यक्तिहरूले हेरिदिनु पर्यो। अब पानी कम्ती भएर चाहिँ ऊ भइरहेछ क्या।
यति धेरै प्रतिभा भएका एकदमै वैज्ञानिक 15 वर्षे बालकको यो एकदमै राम्रो कामलाई चाहिँ नेपाल सरकारले पनि हेरेर चाहिँ केही सहयोग गर्नु अथवा
अब पानी निभाइदियो, पूजा धार
तल जमिनमा छ नि त।
उहाँलाई केही चाहिँ नेपालले उहाँलाई प्रयोग गरेर पनि धेरै नै ठुल्ठुला आविष्कारहरू गर्न सक्थ्यो भन्छौँ हामी।
आएकै छैन नि त अनि खोइ
तपाईँहरू सबैको साथ सपोर्ट चाहिएको छ एकदमै। यो भिडियोलाई सम्पूर्ण माझ पुर्याइदिनु होला, नेपाली माझ पुर्याइदिनु होला।
कति खर्च लागेको छ यो बनाउन?
यो बनाउनलाई 35,000 रुपियाँ।
35,000 लागेको छ है अहिलेसम्म।
जस्तो यसले मिसाइल पनि हुन्छ, यसबाट फाइटर गर्ने पनि बनाउन सकिन्छ। यो चाहिँ मिसाइलको लागि राख्यो, यसबाट रकेटहरू पनि यो हान्न सकिन्छ होइन। यस रकेटहरू यसको चिप्सको आधारहरूबाट यो सबै, यो भनेको चाहिँ अब मान्छे बसेर बनाएको यो चाहिँ फर्मुला होइन। यहाँ बसेर यहाँ स्टार्टहरू लिने अनि यसबाट यसरी चढेर गर्ने भनेर यसलाई अब यसको चाहिँ रियलमै 4जना चढ्ने बनिरहेछ यसकै आधारबाट।
ए कहिले कतिसम्म कति टाइममा
भनेपछि अब
अब 7 दिनभित्रमा हामी यो लन्च गर्छौँ त्यो पानी जहाज, धेरै मान्छेहरू भएको बेला होइन, त्यो खिचेर फेरि प्रसारण गर्नेछौँ हामी यो कार्यक्रम माझ होइन।
बन्छ त्यो?
त्यही नै भन्छ।
हुन्छ,
यो चाहिँ तपाईँहरूले ठुलो पोखरीमा पनि ट्राई गरिसक्नु भएको छ यो?
यो हामीले लगभग 1-1.5 हजार मान्छेको सामुन्ने 3 ठाउँ 3टा पोखरीमा गऱ्यौँ गाउँमा होइन, आफ्नै गाउँमा हेरौँ भनेर। त्यतिखेर राम्रै कुद्या छ, त्यो भिडियोहरू पनि छ। अब यहाँ पानी कम्ती भएकोले
तपाईँहरूले सबैजनाले यो भिडियोलाई जति सक्दो सेयर गरिदिनु होला
यसको स्पिड चाहिँ कति जति हुन्छ होला?
यसको स्पिड
सम्पूर्ण नेपाली माझ र नेपाल सरकार समक्ष पनि यो भिडियो पुगोस्।
15
15?
तपाईँको एक सेयरले पनि ठुलो सहयोग गर्नेछ भन्छौँ हामी।
15 भनेको त अलिक कमै हो नि त, यसलाई के छ अलिकति बढाउन पनि सकिन्छ।
र अहिलेको लागि हामी
बढाउन त्यो क्यापेसिटर छ।
क्यापेसिटर बढायो भने यो 20-30 पनि जान्छ।
पानी जाँदा कमै हुन्छ, स्पिड त कुदैन नि त। पानी जाँदा स्पिड कुदैन नि त, बिस्तारै बिस्तारै जानु, नभए त थोरै डिस्टेन्समा छिटै पुगिहाल्छ।
हुन्छ, अहिलेको लागि हामी बिदा हुन्छौँ। हाम्रो च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई थिचिदिनु होला र यो भिडियोलाई सबै माझ पुर्याइदिनु होला। सकेको सहयोग पनि गरिदिनु होला तपाईँहरूले यो बाबुको लागि।
यसो कुदो न पत्रकार भाइहरू आउँदाखेरि।
हजुरहरूले मैले यो गरेको सम्पूर्ण कामहरूको हजुरहरूले हेरेर चाहिँ मलाई सहयोग गरिदिनु होला। र म चाहिँ हजुरहरूलाई सहयोग गर्नको लागि मैले चाहिँ फोन नम्बर दिनेछु। मेरो फोन नम्बर रहेको छ 9864810936, 9864810936 हो। र हजुरहरूले मेरो सबै हेरेर चाहिँ हजुरले अब जति आफ्नो इच्छा अनुसार चाहिँ सहयोग गरिदिनु होला। र यो मेरो भिडियोलाई चाहिँ माथिल्लो लेभलसम्म सेयर गरेर पुऱ्याइदिनु होला।
हुन्छ, धन्यवाद।